कमल पगेनीजी हाम्रो बीचमा हुनुहुन्न, 7 वर्ष बितिसक्यो। उहाँलाई हामीहरूले सम्झिएका कुराहरू यहाँ तपाईँहरूले राख्नुभयो, धेरै साथीहरूले धेरै कुरा राख्नुभयो। हामी दुईटा नेपाली कङ्ग्रेसमा दुईटा खेमा छ नि त, तपाईँहरू नै भनिरहनुहुन्छ, उहाँ एउटा खेमाको, एउटा खेमाको म। तर मेरो र उहाँको सम्बन्ध यस्तो विचित्रको सम्बन्ध थियो, त्यो तपाईँहरूले कल्पनै गर्न सक्नुहुन्न। संविधान सभाको बेलामा हामीहरू भेट भइरहन्थ्यो, साथीहरू यहीँ हुनुहुन्छ, एकदम नजिकबाट कमलजीलाई चिन्ने मौका पाएँ। अनि आज राजुजीले गाडीमा आउँदाखेरि एउटा कुरा के भन्नुभयो भने, कमलजीले राजुजीलाई भन्नुभएको रहेछ, ए राजु, अब चाहिँ नि शेखर डाक्टर साहबलाई हामीले साथ दिनुपर्छ है भनेर भन्नुभएको कुरा आज मात्रै खोल्नुभयो उहाँले। अत्यन्त राम्रो सम्बन्ध। म पोखरा आइरहन्थेँ, उहाँ स्याङ्जाको सभापति हुनुहुन्थ्यो, अनि पोखरामा भेटघाट भइरहन्थ्यो। उहाँ मानिस चाहिँ नि कस्तो हुनुहुन्थ्यो भन्दाखेरि अत्यन्त सरल, हार्डवर्किङ, धेरै चिन्ता गरेको मैले पाइनँ। अनि म कहिलेकाहीँ उहाँको परिवारहरूको बारेमा पनि सोध्थेँ, भन्दा त्यो हुन्छ नि मान्छेलाई परिवारको राम्रो होस्, यो धेरै त्यस्तो चिन्ता गर्ने चाहिँ नि मैले त्यति देखिनँ उहाँको। छोराछोरीको पढाइ त्यो बेला अब यङ थिए होलान्, मैले त भेटेको छैन त्यसरी। तर दाजु केही मद्दत चाहिन्छ भने तपाईँले गरिदिनु होला है भन्नुभएको थियो। तर आफ्नै बलबुताबाट उहाँहरू अगाडि बढिहाल्नुभयो। हाम्रो मद्दत चाहिने कुरा पनि भएन, भएको भए भन्नुहुन्थ्यो होला। अब उहाँ हाम्रो माझमा हुनुहुन्न, त उहाँले छोडेर गएको लिगेसीलाई कसरी लिने भन्ने कुरा न हामीले गरिरहेका छौँ अहिले। त्यो के भनेदेखि नेपाली कङ्ग्रेसभित्रको जुन तिक्तता छ जिल्ला जिल्लामा, गाउँ गाउँमा, त्यो तिक्ततालाई तपाईँहरूले हटाउनुहोस्। मैले अघि जुन भने नि, कमलजी र म दुईटा बेग्लै बेग्लै खेमामा हुँदाखेरि पनि उहाँको र मेरो दोस्ती विचित्रको दोस्ती थियो भनेर, त्यस्तो मेन्टेन गर्नुहोस् तपाईँहरू। मेरो विनम्र रिक्वेस्ट छ कमलजीलाई वास्तवमा तपाईँहरूले सच्चा श्रद्धाञ्जली दिने हो भने। र सायद स्याङ्जालाई बीपी कोइरालाले भन्नुभएको, स्याङ्जालाई माने सङ्गठन हेर्ने भए स्याङ्जा जाऊ भनेर भनिदिनु भएको रहेछ। वास्तवमा हो पनि रहेछ। आज 4.5 घन्टादेखि तपाईँहरू बसिरहनु भएको छ। तपाईँहरूले खगेन्द्र रेग्मीजी यस्तो व्यक्ति पाउनुभयो, जिटीजी यस्तो व्यक्ति पाउनुभयो, कमलजी यस्तो व्यक्ति पाउनुभयो, अहिले राजुजी हुनुहुन्छ। सबैलाई मिलाएर हिँड्न खोजिरहनु भएको छ। तपाईँहरू मिल्न चाहनु भएको छ कि छैन मलाई थाहा छैन, मिलाउन खोजिरहनु भएको छ। किनभने उहाँसित संविधान माने सांसद संसदमा हामीहरूको भेटघाट कुराकानीहरू भइरहेका हुन्छ। मैले यो किन भनिरहेको छु भने उहाँलाई, कमलजीलाई सच्चा श्रद्धाञ्जली दिने हो भने नेपाली कङ्ग्रेस आफ्नै खुट्टामा उभिएर हामीहरूले चुनाव जित्ने बनाउन सक्नुपर्छ, अनि मात्रै सच्चा श्रद्धाञ्जली हुन सक्छ। सङ्गठन राम्रो छ तपाईँहरूको, त्यही राम्रो भएर तपाईँहरूले दुइटै प्रतिनिधि सभाको जित्नुभएको छ, प्रदेशको जित्नुभएको छ, तपाईँको पालिकाहरू जित्नुभएको छ। अहिले भर्खर एकछिन पहिले भिरकोट यही नगरपालिकामा जाँदाखेरि सबै तपाईँहरूकै जनप्रतिनिधि हुनुहुन्छ। राम्रो छ, तर यसलाई अझ उदाहरणीय बनाउनु पर्यो नि त, अझ बेटर बनाउनु पर्यो। दोस्रो कुरा, कमलजीकै नाममा भिरकोट नगरपालिकाले एउटा सडक, दुईटा सडक भनेर भनेको छ। मैले चाहिँ नि एउटा सडकको मात्रै तपाईँहरू कुरा गर्नुहोस् भनेर भनेको छ। त्यो सडक तपाईँको पर्वत जाने सडक हामीहरूले आज उद्घाटन भनौँ, शिलान्यास भनौँ, जे भनौँ गऱ्यौँ हामीले। अब 13 किलोमिटर रहेछ, अलिकति पैसा लाग्छ, तर हामी गर्छौँ, म गर्छु भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। दोस्रो कुरा, भिरकोट कमलजी त यहीँ जन्मिनुभयो, यहीँ बस्नुभयो, यहीँ पढ्नुभयो। खोलाले दुःख दिँदो रहेछ यहाँ। के खोला हो? आधी खोला। आधी खोलाले दुःख दिँदो रहेछ। त आधी खोलालाई पनि हामीहरूले बाँधको लागि राजुजीलाई मैले भनेको छ, तपाईँ र म गएर दीपकजीलाई समात्ने, मन्त्रीजीलाई यो गरिदिनु, यसै वर्ष गर्नुपर्छ भनेर हामीले भन्न जरुरी छ। यो दुईटा कुरा हामीले गर्न सक्यौँ भने पनि, मैले सकेँ, कोसिस गरेर सकेँ भने पनि कमलजीलाई मैले वास्तवमा सच्चा श्रद्धाञ्जली दिएको मानिन्छ। आदरणीय साथीहरू, अब राजनीतिको कुरा कहाँबाट सुरु गर्ने, कसरी अन्त गर्ने नै गाह्रो भइसक्यो। पार्टीको बारेमा अलिकति केही कुरा गर्यो, किन कुरा गर्यो भनेर भन्छन्, त्यो पनि गाह्रो हुँदो रहेछ। नगरौँ के भएको भनेर भन्छन्। कति कुरा चित्त बुझिराख्या हुँदैन। पार्टीको उपसभापतिजी यहीँ हुनुहुन्छ, सहमहामन्त्री यहीँ हुनुहुन्छ, उहाँहरूले गरेकै निर्णय पनि चित्त बुझ्दैन। उहाँहरू के भन्नुहुन्छ, पार्टीको फोरममा राख भनेर। पार्टीको फोरमको बैठकै बस्छ 9 महिना 10 महिनापछि, कहाँ राख्ने हामीले कुरा बसिसकेका हुन्छ कुराहरू। या त एक दुई महिना, एक दुई महिनामा बैठकहरू भइरहनु पर्यो, अनि मात्रै हामीहरूले राख्न सक्छौँ, नत्र कहाँ राख्ने। र आजकल पार्टीको बैठकमा राख्ने भन्ने कुराहरू बीपीको टाइममा थियो, गणेशमानजी, किसुनजी, गिरिजाबाबुको टाइममा थियो। अहिले सामाजिक सञ्जालमा तपाईँले राख्नुहोस् नराख्नुहोस् सबै कुरा आइसकेका हुन्छ। त्यसकारण सामाजिक सञ्जालको थ्रुबाट पनि, माध्यमबाट पनि हामीहरूले हाम्रा कुराहरू राख्न जरुरी छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई चित्त नबुझ्ला, तर अब सामाजिक सञ्जालको प्रयोग त भइरहेको छ नि, विश्वमा भइरहेको छ, हामीहरूले पनि गर्नुपर्ने आवश्यकता छ। पार्टीमा अहिले 15औं महाधिवेशनको लहर चलेको छ। त्यो लहर तपाईँहरूलाई पनि लागिसक्यो होला, गाउँका साथीहरूलाई, पालिकाका साथीहरूलाई, वडाका साथीहरूलाई, हामीलाई पनि लागेको छ। त्यो स्वाभाविक हो। मानिसहरूले सोध्छन् तिमी कुन ग्रुपबाट लड्छौ, तिमी कसरी जान्छौ, तिम्रो साथीहरू को हुन्छन् भनेर। आजको दिन कसैले पनि केही कुरा भन्न सक्ने अवस्थामा कोही पनि छैन। त्यो अवस्था छ अहिले। कहिले अधिवेशन हुन्छ हामीलाई थाहा छैन। समयमा हुनुपर्छ भन्दैछु, समय भने के आफ्नो आफ्नो व्याख्या छ। 4 वर्ष लेखेको छ, 4 वर्षमा भएन भने 1 वर्ष थप्ने भनेको छ, त्यसबाट पनि भएन भने 6 महिना संविधानले दिएको छ। तर प्रश्न उठ्छ, थप्ने किन, के को लागि थप्ने भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको बेलामा थप्या थियो रे, सुशील कोइरालाको बेलामा थप्या थियो, शेरबाजीकै बेलामा पनि थप्या थियो, अहिले किन थप्ने? शेरबाजीको बेलामा धेरै पार्टीहरूलाई मिलाउनुको लागि थपिया थियो योभन्दा पहिलेको निर्वाचन। सुशील कोइरालाको बेलामा संविधान जारी गर्नु थियो हामीहरूलाई, हामीहरू संविधान सभामा थियौँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, थप्न जरुरी थियो। अहिले किन थप्नु भयो? नवीकरण हुन सकेको छैन भनेर हामी थप्ने?
नयाँ क्रियाशील दिन सकेको छैन भनेर थप्ने, यो चाहिँ नि लेम एक्सक्युज भन्छ नि, कुनै बहाना बनाउनु पर्यो, क्रियाशीलको कुरा गर्छ। नेपाली कङ्ग्रेसको इतिहासमा क्रियाशील कहिले बाँडिन्थ्यो भन्दाखेरि निर्वाचनको अधिवेशनको बेलामा बाँडिन्थ्यो नि। अहिले एउटा राम्रो गरेको छौँ, अधिवेशनभन्दा पहिले रोक्नुपर्छ भनेको छ। कति पहिले रोक्ने थाहा छैन। हामीहरूले केन्द्रीय समितिमा राख्यौँ, डेट डिक्लेयर गरौँ अनि तपाईँको नवीकरण हुन्छ भनेर हामीले भन्यौँ, डेट डिक्लेयर हुँदैन। कसले रोकेको छ, किन रोकेको छ डेट डिक्लेयर गर्नलाई? डेट डिक्लेयर भएपछि के हुन्छ भने नेपाली कङ्ग्रेसका साथीहरू ओडादेखि केन्द्रसम्म चलायमान हुन्छन् अनि नेपाली कङ्ग्रेस बलियो हुन्छ। नेपाली कङ्ग्रेस सधैँ अधिवेशनको बेलामा मात्रै नेपाली कङ्ग्रेस चलायमान हुन्छ र दोस्रो तपाईँको निर्वाचनको बेलामा चलायमान हुन्छ। हामीहरूको अर्को खराबी छ, यो नेपाली कङ्ग्रेस भित्रको अधिवेशन हो, एक दुसरा भित्र प्रतिस्पर्धा हुन्छ, स्वाभाविक हो। तर जब हामी आम निर्वाचनमा जान्छौँ, स्याङ्जाका साथीहरूलाई त भने होइन, तपाईँहरूका त्यस्तो धेरै छैन, अरू ठाउँहरूमा घात अन्तर्घातहरू भइरहेका हुन्छ। अहिले साथीहरू केन्द्रीय समिति भर्खरै सम्पन्न भयो, डिसिप्लिनरी कमिटीले डिसिजन गर्यो, निर्णय गरेका छ, केही कारवाहीका कुराहरू गरेका छन्। त्यो कारवाही डिसिप्लिनरी कमिटी त तपाईँको जज हो नेपाली कङ्ग्रेसको। हामीहरूले डिसिप्लिनरी कमिटीमा दुईटा ग्रुप छ, दुईटा ग्रुपबाट तीनजना दुईजना बनाएर बनायौँ। दुईजनाले नोट अफ डिसेन्ट लेखेको छ, चित्त नबुझेको। त डेमोक्रेटिक पार्टीमा नोट अफ डिसेन्टको पनि त कदर हुनु पर्यो नि। हामी कम्युनिस्ट पार्टी त होइन त। डेमोक्रेटिक पार्टीमा नोट अफ डिसेन्टको कदर नहुने भए कस्तो डेमोक्रेसी हामीहरूले अपनाउन खोजेको? यो अत्यन्त गम्भीर विषयहरू बनेर गएको छ हामीहरूको। यो कुराहरूलाई पनि हामीहरूले मनन गर्नुपर्ने आवश्यकता छ। अब पार्टीको कुरालाई एकछिन थाँती राखिदिउँ, अब सरकारको कुरा गरौँ। सरकार छ कि छैन? नेपाली कङ्ग्रेस र माओवादी मिलेर हामी निर्वाचनमा गयौँ। सरकार कसको बन्यो? एमाले र माओवादीको बन्यो। त्यसपछि नेपाली कङ्ग्रेस र माओवादी बन्यो, फेरि एमाले भयो, के के भयो। अहिले माओवादी, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। हामीहरूलाई डर के थियो भनेर मैले पनि पटक पटक ओलीजीसित बालकोटमा गएर गफ गरेको हो। अहिले धेरै साथीहरूले मलाई भन्नुहुन्छ प्रचण्डजीका किन गएको भनेर भन्नुहुन्छ। म ओलीजीका पनि गएको, जानुपर्छ या बोलाउनुपर्छ। उहाँ मभन्दा सिनियर हुनुहुन्छ राजनीतिमा, म गएँ उहाँको घरमा। म त शेर्बाजीलाई पनि भन्छु, तपाईँ यी सबै नेताहरू तपाईँको अगाडि फुच्चे हुन्, तपाईँ हायर प्लेनमा हुनुहुन्छ, माथि उच्च कोटिको नेता नेपालको। अहिले तपाईँले बोलाउनुहोस्, चिया पिलाउनुहोस्, गफ गर्नुहोस्, देशको परिस्थितिको बारेमा बताउनुहोस्। अब उहाँले गर्नु भएन भने मैले पनि नगर्ने, उहाँहरूले पनि नगर्ने। हामीले त भेट्नु पऱ्यो नि नेताहरूलाई, सबै नेताहरूलाई भेट्नुपर्छ, हामीले कुरा गर्नुपर्छ, के छ कसो छ देशको कुराहरू, राजनीतिक कुराहरू। नत्र भए हामीले कसरी एक दुसराको कुराहरू बुझ्ने? मैले सधैँ तपाईँको भीष्मजी र धनराजजीसितै बसेर कुरा गरेँ भने उहाँले पनि मेरो कुरा बाहेक अर्को जान्नुहुन्न, उहाँहरूको कुरा मैले बाहेक अर्को बुझिँदैन। सबैसित भेट्नु पर्यो नि त। अहिले सरकार बन्यो, सरकारले 7 बुँदे सम्झौता गर्यो, के केमा गर्यो तपाईँहरूलाई थाहा छ। अहिले यहाँ पनि आयो संविधान पुनरावलोकन गर्ने, संशोधन गर्ने भन्ने कुरा यहाँ तपाईँहरूले पनि गर्नुभयो। त्यसपछि तपाईँको भ्रष्टाचार, सुशासन र आर्थिक अवस्थालाई चलायमान बनाइकन देशको अर्थतन्त्रलाई अगाडि बढ्ने, लग्ने र विकास गर्ने भन्ने यो चारवटा मेन कुरा हो नि त। अब हेर्नुहोस्, एक वर्ष भयो हामीहरूले न कमिटी बनाएको छ, न हामीहरूले बाहिरको कमिटी बनाएको छ, न भित्र पार्लियामेन्टको कमिटी बनेको छ। संविधान त्यसै त बन्ने होइन नि। हामी सबैलाई एउटा कुरा थाहा छ, सबै सांसदलाई थाहा छ, नेपाली कङ्ग्रेसका सबैलाई के थाहा छ भने संविधान संशोधन भनेको नेपाली कङ्ग्रेस र एमाले मात्रै गर्ने होइन। संविधान संशोधन गर्ने भनेको सबै जात, जाति, धर्म, वर्ण, लिङ्ग सबैलाई मिलाएर हामीहरूले संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यति सजिलो छैन, तर गर्ने जमर्को त गर्नु पर्यो नि। गर्ने हो भने संविधानैमा लेखा छ 10 10 वर्षमा गर्नुपर्छ भनेर, तर भएको छैन। एउटा भएन। अब भ्रष्टाचारको कुरामा एउटा इस्यु मात्रै म भन्छु। यही तपाईँहरूको छिमेकी जिल्ला कास्कीको पोखरामा लिचीघारी भन्ने कहीँ छ। भोलि बिहान जानु पर्यो, आज साँझ गएर हेर्छु एकचोटि कस्तो रहेछ त्यो लिची छ कि छैन त्यहाँ, लिचीघारी भन्दो रहेछ। भने नैतिकता भन्ने कुरै हराएर गइसक्यो। सुशासन कस्तो छ, कुलिङ पिरियडवाला कुरा हेर्नुहोस्, जसले जेसुकै भनोस्। आज त मुख्य सचिवले को इन्टरभ्यू आएको छ, देशको प्रशासन हाँक्ने मुख्य सचिवले कुलिङ पिरियड हटाउनुपर्छ भनेर भनिरहनु भएको छ। अनि हामी चुप लागेर बसिरहेका छौँ। कस्तो सुशासन दिन खोजेको हामीले, कहाँ हामी जाँदैछौँ, कता हामी बढिरहेका छौँ। सुशासन छँदै छैन यो देशमा। दण्डहीनता बढेको बढै छ। आफ्नो मान्छेलाई बचाउने, अलिकति टाढा छ भने उसलाई पाखा लगाइदिने। आर्थिक अवस्था मौद्रिक नीतिपछि केही सुध्रिन्छ भन्ने मलाई त लागेको थियो। त्यो समय होला, अझ पनि त्यो समय त घर्सिसकेका छैन, तर त्यो पनि सुध्रेला जस्तो देखिरहेका छैन। म आफ्नो जिल्लाको मात्रै कुरा गर्छु, विराटनगरको। तपाईँको दुकानहरू बन्द हुँदैछ, पैसा नतिर्न सकेर, ब्याङ्कको लोन नतिर्न सकेर। त्यस्तो अवस्थामा व्यापारीहरू छन्। इम्प्रुभ होला होला भनेर हामी चाहिँ नि भनिरहेका छौँ। जग्गा बिक्रीहरू जतिसुकै बजेटमा लेखिया होस्, जग्गा बिक्री हुनेवाला छैन। तपाईँको कस्तो अप्ठ्यारो परिस्थितिमा छौँ हामी भने, हाम्रो सभापतिजीले जलस्रोतमा take and pay and take or pay भन्ने कुरा आयो। त्यो भनेको अहिले जुन प्रावधान टेक एन्ड पे भनेर भनेको छ, त्यो गर्यो भने चाहिँ नि उसलाई चाहियो भने, विद्युत प्राधिकरणलाई चाहियो भने मात्रै लिने, नत्र लिँदैन। सभापतिजीले कडा तरिकाले, एकदमै कडा तरिकाले हाम्रै अगाडि उहाँले प्रधानमन्त्रीजीलाई भन्नुभयो। त्यो भनेको पनि 2 महिना भइसक्यो।
आजसम्म जवाब आउँदैन, नहोला जस्तो छ। अनि प्राइभेट कम्पनीजहरूले के गर्छन् त्यसपछि? जलस्रोतमा जसले लगानी गरेछ निजी क्षेत्रले के गर्छ? व्यवस्थापिका संसद अस्तव्यस्त छ। अब हुँदा हुँदा कार्यपालिका भने, व्यवस्थापिका भने, तपाईँको न्यायपालिकाको बारेमा हामीले धेरै टिक्का टिप्पणी त गर्न हुँदैन। जे निर्णय गरेको छ त्यसलाई त मानेकै छौँ हामीले। तर अस्ति संविधान इजलासले जुन 52 जनाको निर्णय गर्यो त्यो संविधानको स्पिरिटको एगेन्स्टमा छ। संविधानमा लेखेको छ त्यो तपाईँको सुनवाई समिति हुनुपर्छ, उहाँहरूले अब सुनवाई समिति नै नभइकन ओके गरिदिनु भयो। संविधानको स्पिरिटलाई मार्ने अधिकार त कसैलाई पनि छैन होला। त यो किन भयो भन्दाखेरि हामी सबै, म पनि, हामीहरू मिडियोकर मान्छे मात्रै हामीहरू पुगेछौँ जहाँ पनि। सोचेर विचारेर गरेर अगाडि जान सक्ने हामीहरूको छैन। त मलाई सोच्दै गएँ, सोच्दै गएँ, विचार गर्दा किन भएछ भनेर भन्दा बिपीहरूको समयमा, गणेश मान्जीको समयमा, माने गिरिजाबाबुसम्मको समयमा पुस्तकहरू उहाँहरू पढ्नुहुन्थ्यो अनि विचार बनाउनुहुन्थ्यो अनि त्यो विचारलाई इम्प्लिमेन्ट गर्नुहुन्थ्यो। हाम्रो जमानामा अहिले म के गर्छु भने पुस्तक त कहिलेकाहीँ पढिराखेको हुन्छु, पढ्न चाहिने पढ्छु, अल्छी त लाग्दैन, समय हुँदैन भनेर अलिअलि पढ्छु, 8-10 पेज 8-10 पेज दिनको। तपाईँको मैले विचार बनाउने भनेको अखबारहरू पढेर, ओपिनियन पेज हेरेर पढेर त्यसबाट विचार बनाउने हो। अहिले तपाईँहरू टिकटक र रिललाई हेर्नुहुन्छ, त्यसबाट विचार बनाउनुहुन्छ। अनि कस्तो विचार बन्छ सोच्नुहोस् त तपाईँहरू, एकछिन कल्पना गर्नुहोस् त। टिकटकमा तपाईँको 1 मिनटको कुरा हुन्छ, आधा मिनटको कुरा हुन्छ, 1.5 मिनटको कुरा हुन्छ, रिलमा पनि त्यस्तै हो। अनि त्यसले विचार बनाउन थाल्यो भने कस्तो विचार बन्छ? त्यतातिर हामीहरू जाउँ, अखबार पढ्न सुरु गरौँ। सामाजिक सञ्जाल नलेख्नुहोस् भन्दिनँ, लेख्नुहोस्, पढ्नुहोस्, गर्नुहोस्, रमाइलो पनि गर्नुपर्छ। आजकल इन्टरटेनमेन्टको त्यो एउटा ऊ पनि स्रोत पनि हो। तर टिकटक र रिल्सलाई विचारको माध्यम नबनाउनुहोस्, त्यसले तपाईँहरूलाई बिगार्छ, हामीहरूलाई बिगार्छ। म पनि हेर्छु, म यो भन्दिनँ म हेर्दिनँ भनेर, तर विचार बनाउँदिनँ, म एकदम इन्जोय गर्नलाई मात्रै हेर्छु। मेरो बारेमा कसले कसले गाली गरेछ भनेर यसो हेर्छु म। तपाईँहरू पनि गरिरहनुहुन्छ नि गाली त, त्यो स्वाभाविक हो, चित्त बुझेन भने गर्छन्, त्यसको लागि मात्रै म हेर्छु। त्यसकारण हामीहरूले कहाँ हामी पुग्न खोजेका छौँ? अघि साथीहरूले समाजवादका धेरै कुराहरू गर्नुभयो, तर डेमोक्रेटिक समाजवाद भएन भने, समाजवाद उन्मुख भनेको छ हाम्रो संविधानमा, प्रजातान्त्रिक समाजवाद भएन भने देश अधोगतितिर जान्छ। त सबैभन्दा पहिले डेमोक्रेसी हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। समाजवाद मात्रै भनेर पुग्दैन, त्यो कम्युनिस्टहरूले भन्ने कुरा हो। अघि साथीहरूले भने पनि सुने, हामी सबै, म पनि भनिरहन्छु समाजवाद उन्मुख लेखेको छ प्रस्तावनामा भनेर। अब हामीले त कोसिस गरेका थियौँ बहुदलीय व्यवस्था माने बहुदलीय माने बहुलवादमा आधारित समाजवाद भनेर भनेको थियो, त्यो त लेखिएन, मानेनन् माओवादीहरूले। त्यो पनि धरापमा पर्न थालेछ।
हामी आफ्नो दिमागबाट लगाएर हेर्नुहोस्, दुईटा कुरा म भन्छु। अहिले प्रेस काउन्सिल विधेयकहरू आउँदैछ, त्यो सबै सरकारको नेतृत्व उसमा जकडिएर आउँदैछ। प्रेस काउन्सिल किन चाहियो त? के को लागि चाहियो प्रेस काउन्सिल? मिडिया काउन्सिल किन चाहियो भन्नुहोस् त? अगर सरकारको मातहत या सञ्चार मन्त्रीको मातहत ल्याउने भए मिडिया काउन्सिल नराखे हुन्छ। दोस्रो कुरा तपाईहरुले सुनिरहनु भएको होला, मैले पनि सुनिरहेको छु, अहिले एउटा कानुन आउँदैछ बहुविवाहको, सुन्दैछु, कतिको सत्य हो जान्दिनँ। अघि हेर्दै पनि थिएँ यसै, तपाईँहरू भन्नुहुन्छ नि यो किन चलाइरहेको छ भनेर, यसो केही बोल्नलाई त चाहियो नि त मसालाहरू। अनि एकजना मन्त्रीले के भन्नुभयो भने तपाईँहरूले बुझ्नुभएको छैन, यो चाहिँ नि इलिगल छोराछोरी कसैबाट जन्मियो भने त्यो छोराको लागि कसैको आमा बाउ त हुन्छ नि त, त्यसको लागि यो कानुन ल्याउन थाल्यो भने हरे बुद्धिको बलिहारी भन्छु, अरू केही भन्दिनँ। हामीले कुनै पनि हालतमा बहुविवाहको ऐन पास गर्न हुँदैन। तपाईँको हेर्नुहोस्, संविधानले संवैधानिक परिषद हामीले बनाएका छौँ, 6 जनाको संवैधानिक परिषद छ। त्यस्तो परिषद सायद विश्वमा छैन होला, त्यति राम्रो राम्रो बनाएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रसभाको अध्यक्ष, तपाईँको विपक्षी दलको नेता, उपसभामुख, त्यो कमिटीले तपाईँको संवैधानिक परिषदका जुन अहिले अख्तियार या निर्वाचन आयोग या ह्युमन राइट्स या महिला आयोगहरू छ नि त, त्यो बनाउँछ, या दलित आयोग छ नि त, धेरै आयोगहरू छ, तिनीहरूको सदस्यहरू अध्यक्षहरू बनाउँछ। हामीहरूले लोवर हाउसले त राम्रै गरी पास गरिदिएको थियो, ठिकै पास गरेको थियो। अप्पर हाउसमा गएपछि त्यसको व्याख्या गरियो। अब हेर्नुहोस् है व्याख्या, दुईजना भए पनि हुने अरे, बहुमत हो अरे त्यो। हामीहरूले के कारणले त्यो 6 जना त्यस्ता हाई लेभल 6 जना राखेको भन्दाखेरि शक्ति पृथकीकरण र शक्ति सन्तुलनको लागि राखेको हो नि त। त्यो कुरा अप्पर हाउसका साथीहरूले बिर्सिनुभयो, नेपाली कङ्ग्रेसका सांसदहरूले पनि अप्पर हाउसमा बिर्सिनुभयो। पास भएर आयो, हामीहरूले रोक्ने प्रयास गरेर, रोक्न त रोक्ने के कुनै छैन, हामीहरूको अधिकारको कुरा छैन। त्यहाँबाट व्याख्या गरेर आयो, एक दिन रोक्यौँ, दुई दिन रोक्यौँ, त्यो मिल्दैन। त्यसरी विप लाग्यो, पास गर्नुभयो। त्यसपछि राष्ट्रपतिजी कहाँ गयो, धन्य राष्ट्रपतिजीले अहिले रोकेर संसदमा हिजो पठाइदिनु भएको छ। त्यो त राम्रो गर्नुभयो। अब संसदमा छलफल होला, जे होला, फेरि त्यही सुरुवात फेरि गर्लान्, के गर्लान् थाहा छैन के हुन्छ। तर मलाई के विश्वास छ भने संसदले फेरि त्यही पठायो भने म विश्वस्त के छु भने त्यो सुप्रिम कोर्टमा जान्छ त्यो मुद्दा। किनभने शक्ति पृथकीकरण र शक्ति सन्तुलन गर्नको लागि नै बनाएको हो त्यो कमिटी त। त्यसरी देश त चल्दैन। हामी खालि समाजवादका कुरा गर्दैछौँ, डेमोक्रेसी नै खतरामा परिरहेको आभास मलाई भइरहेको छ। त्यसकारण अन्तमा तपाईँहरू सबै कमल पगेनी बन्नुहोस् र नेपाली कङ्ग्रेसका ज्येष्ठ साथीहरू, हामी जस्ता, तपाईँहरू जस्ता, उमेरले ज्येष्ठ होइन नि तपाईँ, अदरवाइज त ज्येष्ठै हुनुहुन्छ नि। जेनजी जेनेरेसनसित, माने अहिलेको जेनेरेसन, यङ जेनेरेसनसित कसरी जोड्ने, हामी हामीहरूले त्यो जोड्न सक्यौँ भने पक्कै पनि हामी नेपाली कङ्ग्रेस एक नम्बरको पार्टी सधैँ भइरहन्छ, चिन्ता गरिरहनु पर्ने छैन। मलाई यसै बस्दा बस्दै एउटा दिमागमा आयो, जस्तो तपाईँहरू गाउँपालिकामा, नगरपालिकामा या कहीँ पनि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नु छ हैन, त्यही तपाईँहरूले स्कुलका यङ केटाहरूलाई बोलाएर 4जना 5जना टपरहरूलाई राखेर उनीहरूलाई पनि सम्मान गरिदिनुहोस्, इज्जत दिइदिनुहोस्। त्यसरी एउटा उदाहरण दिएँ मैले, यो केही न केही हामीले गर्न सक्यौँ भने पक्कै पनि यङ जेनेरेसनलाई हामीहरूले नेपाली कङ्ग्रेसमा, उनीहरूले नेपाली कङ्ग्रेसमा आउनुपर्छ भन्ने होइन, उनीहरूलाई उनीहरूको दिमागलाई हामीले डेमोक्रेटिक बनाउन जरुरी छ। सबै नेपाली कङ्ग्रेसमा लाग, नेपाली कङ्ग्रेसको क्रियाशील हौ भनेर म भन्दिनँ। त त्यो हिसाबले हामी जहाँ गयौँ भने पक्कै पनि कमल पगनीले जुन स्याङ्जामा गर्नुभयो, हामी सबै साथीहरूलाई मन्त्रमुग्ध बनाउनुहुन्थ्यो गफबाट पनि। त्यो कुरा तपाईँहरूले पनि सुरु गर्नुहोस्, हामी सबै मिलेर सुरु गरौँ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु।